नेपाली सेनाले आज सैन्य पदमा धेरै ठूलो सङ्ख्यामा विज्ञापन गरेको छ। श्री भर्ना छनौट निर्देशनालय कार्यरत विभाग जङ्गी अड्डा सैन्य पदको दरखास्त आह्वान प्रथम पटक प्रकाशित मिति 2079 5 महिना 24 गते। नेपाली सेनाको स्वीकृत दरबन्दी रिक्त रहेको सैन्य पद खुला तथा समावेशी प्रतिस्पर्धाबाट पदपूर्ति गर्न योग्यता पुगेका इच्छुक नेपाली नागरिक स्वयं उपस्थित भई तोकिएको केन्द्र भर्ना केन्द्रमा रु 10 को टिकट टाँसी दरखास्त पेश गर्न आह्वान गरिन्छ। विज्ञापन नम्बर र पद। विज्ञापन नम्बर 2079 असोज 01, पद सैन्य पद। भर्ना केन्द्रहरू भए। त्यसपछि सैनिक तालिम वा कर्तव्य पालनाको सिलसिलामा शारीरिक रूपमा अशक्त मृत्यु भएका नेपाली सैनिकका सन्ततिको लागि अनि खुलातर्फ महिला आदिवासी, समावेशतर्फ महिला आदिवासी जनजाति, मधेसी, दलित, पिछडिएको क्षेत्र र जम्मा। यसमा भर्ना छनौट केन्द्रहरू श्री पुरानो गोरखगढ नारायणहिटी 183 खुलातर्फ। यो सबै पढ्दाखेरि भिडियो लामो हुन्छ, यसमा हेर्नुहोला विस्तृत रूपमा सम्पूर्ण जानकारीहरू। समावेशीतर्फ पनि निकै ठुलो मात्रामा विज्ञापन गरिएको छ भने खुलातर्फ पनि ठुलो मात्रामा विज्ञापन गरिएको छ। आफूलाई पाइक पर्ने विभिन्न भर्ना केन्द्रहरूमा गई आफू स्वयं उपस्थित भएर दरखास्त दिन सक्नुहुनेछ। यसमा जम्मा कुल सैनिक दम्पतिका सन्ततिहरूलाई 200 कोटा खुलेको छ भने खुलातर्फ 2088, महिला 350, आदिवासी जनजाति 550 गरी जम्मा 4000 जनाको कोटाको लागि आवेदन माग गरिएको छ। यसमा आफूलाई पाएक पर्ने विभिन्न गणहरूमा गई आवेदन दिनुहोला। 4000 जनाको कोटा खुलेको छ, यो एकदम धेरै ठुलो सङ्ख्या हो। दरखास्त फारम पेश गर्ने मिति र स्थान। दरखास्त पेश गर्ने अन्तिम मिति मिति 2079 5 महिना 24 गतेदेखि मिति 2079 6 महिना 23 गतेसम्म र दोबर दस्तुर बुझाइ मिति 2079 6 महिना 24 गतेदेखि मिति 2079 6 महिना 30 गतेसम्म कार्यालय समयभित्र दर्ता गर्न सकिनेछ। सिङ्गल दस्तुर 23 गतेसम्म र दोबर दस्तुर 24 गतेदेखि 30 गतेसम्म। दरखास्त फारम वितरण तथा पेश गर्ने स्थान।
सुदूरपश्चिमको नामान्तरण।
दरखास्त फारम वितरण तथा पेश गर्ने स्थान सम्बन्धित भर्ना केन्द्रहरूबाट नै दरखास्त फारम वितरण गरिनेछ र उल्लेखित स्थानमा नै पेश गर्नुपर्नेछ। दरखास्त दस्तुर चाहिँ दरखास्त फारम बुझाउँदा रु 150 150 रुपियाँ मात्रको दस्तुर तथा सोही विज्ञापनमा एकभन्दा बढी समूहमा दरखास्त दिएमा प्रत्येक समूहको लागि 20% दरले थप दस्तुर लाग्नेछ। साथै सम्बन्धित भर्ना केन्द्रहरूले तोकेको बैङ्क खाता नम्बर, कार्यालय कोड र राजस्व शीर्षक नम्बर परीक्षा शुल्क खातामा जम्मा गर्नुभई सोको सकल भौचर तथा प्रतिलिपि प्रति एक एक दरखास्त फारम साथ उक्त भर्ना केन्द्रमा पेश गर्नुपर्नेछ। आवश्यक शैक्षिक योग्यता। आवश्यक शैक्षिक योग्यता आवश्यक शैक्षिक योग्यता। न्यूनतम शैक्षिक योग्यता कक्षा 8 उत्तीर्ण गरेको हुनुपर्नेछ। कक्षा 9 र 10 को उत्तीर्ण हुनेहरूले पनि कक्षा 8 उत्तीर्णको शैक्षिक योग्यताको प्रमाणपत्र अनिवार्य रूपमा बुझाउनु पर्नेछ र कक्षा 8 उत्तीर्णको प्रमाणपत्र न्यूनतम 2 GPA अनिवार्य हुनुपर्ने र कुनै पनि विषयमा D+ भन्दा कम हुन नहुने। त्यस्तै ख एसएलसी वा एसई वा सोभन्दा माथिको शैक्षिक योग्यताको प्रमाणपत्र पेश गर्नेहरूले पेश गरेको प्रमाणपत्रहरूमध्ये माथिल्लो शैक्षिक योग्यताको प्रमाणपत्रमा न्यूनतम 2 GPA अनिवार्य हुनुपर्ने र कुनै पनि विषयमा D+ भन्दा कम हुन नहुने। साथै यस बमोजिम प्रमाणपत्र पेश गर्ने उम्मेदवारहरूले एसएलसी एसई सहित हासिल गरेको सबै शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि बुझाउनु पर्नेछ। शारीरिक योग्यता। शारीरिक योग्यता पुरुषको लागि उचाइ न्यूनतम 5 फिट 3 इन्च, छाती नखुलाउँदा न्यूनतम 32 इन्च र खुलाउँदा न्यूनतम 34 इन्च, ओजन न्यूनतम 50 केजी 110 पाउन्ड। महिला उचाइ न्यूनतम 5 फिट 0 इन्च, न्यूनतम 40 केजी 88 पाउन्ड। कैफियत चस्मा प्रयोग गर्ने भएमा आँखा -2 भन्दा बढी कमजोर भएको नभएको हुनुपर्नेछ। त्यस्तै अन्य योग्यता। अन्य योग्यता उल्लेखित पदका उम्मेदवारहरू स्वास्थ्य परीक्षणबाट योग्य ठहरिएको, नैतिक पतन देखिने, फौजदारी अभियोगमा अदालतबाट सजाय नपाएको, तत्काल कुनै राजनैतिक दलको सदस्य नरहेको, कुनै आपराधिक गतिविधिमा संलग्न नभएको वा नरहेको, कुनै ध्वंसात्मक उद्देश्य नभएको भएको संस्थाको सदस्य नभएको वा नरहेको, नेपाल विरुद्ध जासुस गरेको अभियोगमा सजाय नपाएको, मानव अधिकार र मानवीय कानुनको उल्लङ्घनमा सजाय नपाएको तथा भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य ठहर्ने गरी सेवाबाट बर्खास्त नभएको हुनुपर्नेछ। साथै अन्य योग्यताको हकमा सैनिक सेवा नियमावली 2069 संशोधनसहित र सैनिक सेवाको नियुक्ति र बढुवा गर्दा अपनाउनु पर्ने सामान्य सिद्धान्त 2064 मा उल्लेख भए अनुसार हुनुपर्नेछ। सैन्य पदका उम्मेदवारहरूको हकमा अविवाहित हुनुपर्ने, बहलाला सैनिक व्यक्ति बाहेक। उमेरको हद। उम्मेदवारहरू दरखास्त पेश गर्ने अन्तिम मिति 2079 6 23 गतेसम्म 18 वर्ष पुरा भई 22 वर्ष ननाघेको र बहालवाला उम्मेदवारको हकमा 26 वर्ष ननाघेको हुनुपर्नेछ। नेपाली सेनाका बहालवाला उम्मेदवारहरूको लागि दरखास्त पेश गर्ने अन्तिम मिति 2079 6 23 गतेका दिन न्यूनतम सेवा अवधि 1 वर्षको भएको हुनुपर्नेछ। युनिट पति तथा सम्बन्धित पतिको सिफारिस अनिवार्य रूपमा पेश गर्नुपर्नेछ। दरखास्त साथ समावेश गर्नुपर्ने आवश्यक कागजातहरू दिए बमोजिमका कागजातहरूको प्रतिलिपि उम्मेदवारहरू स्वयंले प्रमाणित गरी एक एक प्रतिका दरले नेपाली फाइलमा राखी पेश गर्नुपर्नेछ। केरमेट तथा दोहोरो लेखिएको प्रमाणपत्रहरू सामान्यतया प्रमाणपत्रहरू मान्य हुने छैन। दरखास्त दिन आउँदा पेश गर्ने सबै कागजातहरूको सकल प्रति अनिवार्य रूपमा साथमा ल्याउनु पर्नेछ। नेपाली नागरिकताको प्रमाणपत्र, सबै शैक्षिक तहहरूको योग्यताको प्रमाणपत्र, उपलब्धाङ्क पत्र, चारित्रिक प्रमाणपत्र र ओरिजिनल तथा प्रोभिजनल प्रमाणपत्र। नेपालको विश्वविद्यालय बाहेक अन्य देशको बोर्ड तथा विश्वविद्यालयबाट उपाधि हासिल गर्नेहरूको हकमा त्रिवीबाट प्रकाशित समकक्षताको मान्यता प्राप्त पुस्तकबाट आफूले हासिल गरेको उपाधिको समकक्षताको प्रमाणपत्र समेत अनिवार्य रूपमा पेश गर्नुपर्नेछ। शैक्षिक योग्यता बाहेक आफूले प्राप्त गरेको अन्य प्रमाणपत्रहरू, अतिरिक्त क्रियाकलाप र विविध विषय सम्बन्धित प्रमाणपत्रहरू। त्यस्तै सैनिक तालिम वा कर्तव्य पालनाको सिलसिलामा शारीरिक रूपमा अशक्त मृत्यु भएका नेपाली सैनिकका सन्ततिको हकमा निम्न थप कागजातहरू उम्मेदवार स्वयंले प्रमाणित गरी पेश गर्नुपर्नेछ। श्री समारोह सञ्चालन निर्देशनालयबाट प्रकाशित सहाराको जरुरत नेपाल नामावली लागतमा नाम समावेश भएको हुनुपर्ने वा निवृत्त भरण अधिकार पत्र पेन्सन पट्टामा वीरगति वा अशक्त भनी उल्लेख भएको बेहोराको प्रमाणित प्रतिलिपि प्रति एक।
बहालवालाको हकमा सैनिक सेवा नियमावली 2069 को नियम 107 अनुसार मेडिकल बोर्डको सिफारिस पत्रको प्रतिलिपि प्रति 1, सम्बन्धित उम्मेदवारको नाता प्रमाणितको प्रतिलिपि प्रति 1। फोटोग्राफ उम्मेदवारले हालसालै खिचेको पासपोर्ट साइजको पुरै मुखाकृति दुवै कान समेत प्रष्ट देखिने एकै किसिमको फोटो, पुरुषको हकमा दारी र कपाल काटेको प्रति 3 र दुई दुई साइजको फोटो प्रति 1 दरखास्त साथ पेश गर्नुपर्नेछ। परीक्षाको लागि सम्पर्क मिति र स्थान 2079 7 महिना 15 गतेको 13 बजे दरखास्त पेश गरेको सम्बन्धित भर्ना केन्द्रमा। छनौट प्रक्रिया सम्बन्धित भर्ना केन्द्रहरूमा निम्न अनुसारको परीक्षाहरू सञ्चालन हुनेछ। कुनै पनि परीक्षामा अनुत्तीर्ण हुने उम्मेदवार त्यसपछि सञ्चालन हुने परीक्षामा सहभागी हुन पाउने छैनन्। भर्ना छनौट केन्द्र दरखास्त लिने तथा तल उल्लेखित सम्पूर्ण परीक्षाहरू सञ्चालन गर्ने, अन्तिम नतिजा प्रकाशन गर्ने। बियरिङ परीक्षा। यस परीक्षामा उम्मेदवारहरूको उचाइ, वजन, छाती, महिला उम्मेदवारको बाहेकको र शारीरिक बनावट परीक्षण गरिनेछ। शारीरिक बनावट परीक्षण हुने बुँदाहरू निम्नानुसार छन्। बुँदा नम्बर 1, शरीरको अङ्गहरू सामान्य भएको, सामान्य मानिसमा हुनुपर्ने अङ्गहरू नभएको तथा थप अङ्गहरू भएको हुन नहुने, हातखुट्टा लामो छोटो हुने, खुँडे हुन नहुने, ढाड खुकुरो हुन नहुने, शरीर पुरा झुकाउन सक्ने हुनुपर्ने, जिउ कोल्टे परेको हुन नहुने। नम्बर 2, शरीरमा अस्वाभाविक दागहरू भएको हेर्नुहोला। बुँदा नम्बर 3, हातखुट्टा बाङ्गो टिङ्गो नभएका, औँलाहरू ठिक भएको र धेरै चेप्टो पैताला फ्ल्याट फुट नभएको। बुँदा नम्बर 4, घुँडाको अवस्था। बुँदा नम्बर 5, शरीरमा मुसा नभएको। बुँदा नम्बर 6, दाँत झरेको। बुँदा नम्बर 7, दुबी भएको यिन हुन नहुने, कपाल नझरेको, कपाल नफुलेको हुनुपर्ने, आँखा डेटो नभएको र आँखा चिम्लन सक्ने हुनुपर्ने। बुँदा नम्बर 10, प्रष्ट बोली भएको, बकबकाउने र लठ्याउरो हुन नहुने। नोट: उम्मेदवारहरूको शारीरिक बनावटको कारण सैनिक कार्य क्षमतामा असर पर्न हुन नहुने। प्रारम्भिक स्वास्थ्य परीक्षण मान्यता प्राप्त चिकित्सकहरूद्वारा उम्मेदवारहरूको प्रारम्भिक स्वास्थ्य परीक्षण गरिनेछ। यस परीक्षणमा नाक, कान, आँखा, colour vision, blood pressure, hernia, piles, छाला आदि हेर्नेछ। त्यस्तै शारीरिक परीक्षा अन्तर्गत यी कुराहरू हेरिनुपर्नेछ। यो शारीरिक परीक्षा माथि न्यूनतम मापदण्ड पुरा गर्ने उम्मेदवारहरू त्यसपछि सञ्चालन हुने शारीरिक परीक्षामा सहभागी हुनेछन्। शारीरिक परीक्षाको पूर्णाङ्क 150 हुनेछ र उक्त परीक्षा तिहाई बमोजिम सञ्चालन हुनेछ। साथै पास, उत्तम र अति उत्तमलाई क्रमशः 40, 70 र 100% अङ्क प्रदान गर्नेछ, जुन यस प्रकार छ। सबैले राम्रोसँग हेर्नुहोला। विस्तृत स्वास्थ्य परीक्षण मान्यता प्राप्त चिकित्सकहरूबाट विस्तृत स्वास्थ्य परीक्षण गरिनेछ। साथै उम्मेदवारहरूको विस्तृत स्वास्थ्य परीक्षण गर्दा तोकिए बमोजिम शुल्क लाग्नेछ। अन्तर्वार्ता पदपूर्ति समितिका पदाधिकारीहरूबाट अन्तर्वार्ता हुनेछ र सोको पूर्णाङ्क 50 हुनेछ। तलब भत्ता, रासन तथा अन्य सुविधाहरू नेपाली सेनामा प्रचलित नियम र व्यवस्था अनुसार हुनेछ। अन्य शर्तहरू यसमा कुनै पनि कुरा बुझेन अथवा कन्फ्युज भयो भने कमेन्ट मार्फत भन्नुहोला, म त्यसको सम्पूर्ण जानकारी गर्नेछु। धन्यवाद।